यसरी साथीहरू, तपाईहरुलाई चाहिएन भने कुनै पनि बेला कल फरवार्ड तपाईले क्यान्सल गर्न सक्नुहुन्छ। साथीहरू, सबभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै तपाईले भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको यो बेल आइकनमा तपाईले क्लिक गरेर अल नोटिफिकेसनमा तपाई क्लिक गरिदिनुहोला, जसबाट तपाईले यस्तै यस्तै काम लाग्ने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ। नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानल ट्रिक टी सिरिजमा। आजको यो भिडियोमा म तपाईहरुलाई एनटिसी को मोबाइल नम्बरमा तपाईहरुले कल फरवार्ड कसरी गर्ने अथवा कल फरवार्ड तपाईले सेटिङ गरिसक्नु भएको छ भने त्यसलाई कसरी क्यान्सल गर्ने भन्ने बारे यो भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। साथीहरू, एनटिसी को मोबाइलमा तपाईले कल फरवार्ड सेटिङ गरेर जोसुकैको मोबाइलमा आएको तपाईको फोन पनि तपाईले को आफ्नो मोबाइलबाट तपाई रिसिभ गर्न सक्नुहुन्छ अथवा तपाईको मोबाइल फोनमा आएको फोन तपाई जोसुकैको तपाईको मोबाइलमा पनि तपाईले रिसिभ गर्न सक्नुहुन्छ। यसरी साथीहरू, कल फरवार्डको मद्दतबाट कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँलाई आज म जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यहाँलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई तपाई लाइक गरिदिनुहोस्। साइडमा रहेको तपाईको रातो कलरको सब्स्क्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र सँगै रहेको घन्टीलाई प्रेस गरेर अल नोटिफिकेसनमा प्रेस गरिदिनुहोस्। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियोतिर। साथीहरू, कल फरवार्ड गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको डायल प्याडमा जानुहोस्। डायल प्याडमा गइसकेपछि तपाईले **21* डायल गरेर जुन नम्बरमा तपाईले कल फरवार्ड गर्न चाहेको त्यो नम्बर राखिदिनुहोस् र त्यसपछि ह्यास डायल गरेर तपाईले सेन्ड गरिदिनुहोस्। साथीहरू, सेन्ड गरिसकेपछि यहाँ आएको छ "Call forwarding registration was successful" भनेर। यसरी साथीहरू, तपाईले जुन मोबाइलको फोन अथवा जुनसुकै मोबाइलको फोन आफ्नो फोनमा सुन्न सक्नुहुन्छ अथवा आफ्नो फोनको अथवा आफ्नो नम्बरको फोन कल तपाईले जुनसुकै अर्को मोबाइलमा पनि रिसिभ गर्न सक्नुहुन्छ। अब साथीहरू, फेरि कल फरवार्ड क्यान्सल गर्नको लागि फेरि तपाई डायल प्याडमा गइसकेपछि तपाईले ##002 डायल गरेर फेरि ह्यास डायल गरेर तपाईले एनटिसीमा सेन्ड गरिदिनुहोस्। यसरी सेन्ड गरिसकेपछि तपाईले साथीहरू, म्यासेज आएको छ "Call forwarding erase was successful" भनेर। यसरी साथीहरू, तपाईले आफूले चाहेको बेलामा कुनै पनि मोबाइलको फोन आफ्नो मोबाइलमा सुन्न सक्नुहुन्छ अथवा आफ्नो मोबाइल नम्बरको अथवा आफ्नो फोन नम्बर भएको कुनै पनि अरूको नम्बरबाट तपाईले आफ्नो कल रिसिभ गर्न सक्नुहुन्छ अथवा तपाईलाई चाहिएन भने कुनै पनि बेला कल फरवार्ड तपाईले क्यान्सल गर्न सक्नुहुन्छ। यसरी साथीहरू, तपाईले आफूले चाहेको बेलामा कुनै पनि मोबाइलको फोन आफ्नो मोबाइलमा सुन्न सक्नुहुन्छ अथवा आफ्नो मोबाइल नम्बरको अथवा आफ्नो फोन नम्बर भएको कुनै पनि अरूको नम्बरबाट तपाईले आफ्नो कल रिसिभ गर्न सक्नुहुन्छ अथवा तपाईलाई चाहिएन भने कुनै पनि बेला कल फरवार्ड तपाईले क्यान्सल गर्न सक्नुहुन्छ।